Watching me, watching me, they watching me.
Welcome back everyone. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ। अहिले चाहिँ 10:30 भएर 11 बजिसक्यो। अनि अहिले चाहिँ पसलमा नुन लिन जानु लागेको, नुन सकिएर छ। के गर्नु यस्तै छ, अब काम छैन बसिरहेको छ। अनि यतातिर मकै पनि अब त अक्ला अक्ला भइसक्यो, डाँटी साटी सबै लगाइसकेर त्यो अक्ला अक्ला भइसकेको छ। अहिले पछि त एक दुई महिनापछि त धान फाल्ने नै हुन्छ। धान फालेर अब झन्डै अबको एक दुई महिनापछि त मकै पोली खाने हुन्छ, सबै हुन्छ। अनि नुन लिन जाने भनेको नुन सकिएको छ कि खाना पकाउने बेलामा अब नुन हेरेको त नुन सकिएको छ। त्यही भएर नुन लिन जानु लागेको। यहीँनिर मान्छे पो छन् कि छैनन्। अनि आज बादल दियो, बर्खा बेला त यहाँ यतातिर त यता पहाडी लेकमा त बादलै बादल हो क्या, त्यो लागेको छ घामको त अनुहारै देख्न पाउन्न। मान्छे चाहिँ हुनुहुन्न रहेछ, म चाहिँ फर्केँ होइन, के गर्ने अब अलिकति छ कि आज अहिलेको लागि म चाहिँ फर्किएँ। मान्छे चाहिँ छैन रहेछ नि पसलमा, कहाँ जानुभएको छ, कामसाम कतै यतातिर कोही कतैतिर हो कि खै के हो, मान्छे चाहिँ हुनुहुन्न रहेछ। ओ my God it राजा राजा बेला मामा। अब फेरि पानी पर्न लागिसक्यो, पानी बादल गरिसक्यो। अब पानी पर्ला जस्तो गरिरहेछ, पानी पर्न पनि सक्छ अब, खै थाहा भएन अब के गर्छ, अब हेरौँ। अहिले पर्न पनि सक्छ। च्याट्ट पारेर यतातिर हुन्छ, गाडी आयो एउटा फेरि। एभ्री वान अहिले चाहिँ अघि बिहान खानासाना पकाएर खाएर पनि अनि अहिले चाहिँ 2 बजिसक्यो। उहाँ अहिले हिजो अस्ति चाहिँ 2 बजे चाहिँ पारी पुऱ्याउँथेँ बन, अहिले चाहिँ यहाँ घरबाट हिँड्ने बेला 2 बज्यो। अब किन बज्यो भन्दाखेरि अघि 10 बजे नै 11 साढे 12 बजी पानी पर्न लागेको, पानी परेको परे परेको परे परेको परे गरेर रोकिँदै नरोकेर त्यत्तिकै बसिरहेको थिएँ, सुतिरहेको थिएँ। अनि पानी बिरो भयो भयो बल्ल, अनि पानी बिरो भइसकेपछि हल्का उछ्यालो पनि गऱ्यो। अब त बिरो भयो भनेर चाहिँ अहिले लैरहेको छु घर बन्न चाहिँ मैले बाख्रा होइन। अब के गर्नु त्यस्तै छ, पानी बर्खामा आइहाल्छ पानी, मुगलर भएर हेर्न बर्खा मासमा अब पानी आइहाल्छ र त्यही भएर पानी झरिन फेरि चरेन है, बाख्रा यतापट्टि उतापट्टि गर्छ। अब बिरो भएपछि लैरहेको छु, कसले त पारी बनाइ पुऱ्याइसके, आफू चाहिँ यतातिर छ। अनि आप्पा बाडा लाएर च्याट्टै परेर भ्यू पनि आमामा बर्खा मासमा भ्यू हेर्ने मजै बेग्लै हुन्छ क्या। त्यही हो, अब के हुनु। अब त म त बिहानदेखि स्टार्ट गरेर बेलुकीसम्म एन्डिङ गर्ने तरिकाले बनाउँछु भन्ने जस्तो लागिरहेको छ भिडियो। त के गर्नु, फुर्सद हुन्न के, मोबाइल फेरि चार्ज टिकाउँदै नटिकाउने, 24 घन्टा चार्जर हालिहालि गर्नुपर्छ, त्यही भएर गाह्रो छ अलि, जानु पऱ्यो भने पनि। सो आइपुग्यो अब झन्डै झन्डै त्यहाँ आइपुग्यो। यहाँ चाहिँ पानी त ओभरफ्लो भएर टङ्की भरेर नि यहाँ फालिरहेको छ कि। यहाँको पानी त तल कहाँ पुगिसक्यो, तलैसम्म पुग्यो होला। ननस्टप 2-3 दिन भयो आएको आइआएको गर्ने। यहाँबाट चाहिँ माथि मोटरले तान्ने हो सोलरले, अनि घाम लाग्दैन अनि सोलरले पनि तान्दैन, नतानेपछि यति नै यस्तै खल्लो यहाँ नन भएको पहिरा जाला जस्तो लागिरहेको छ। कहाँ पुगिसक्यो, 2-3 दिनसम्म लगातार जाँदासम्म त कहाँ पुग्यो यो पानी त, तल कता पुग्यो कता पुग्यो। सो अब चाहिँ नजिक नजिक झन्डै झन्डै खोला पुग्न लागिसक्यौँ, अस्ति पौडी खेलेको खोला। अनि पानी चाहिँ हिजोको भन्दा अलिक बढे जस्तो लागिरहेको छ। आज अलिक पानी पऱ्यो, हिजो बेलुकी एकछिन परे जस्तो लागिरहेको थियो मलाई, पऱ्यो जस्तो लाग्छ हिजो बेलुकी पनि। अनि आज पनि एकछिन त पऱ्यो, तलसम्म बढेर गएको हुनसक्छ, पोखरासम्म पौडी खेल्ने ठाउँसम्म। अब हेरौँ के गरिरहेको छ। अलिक बढेको जस्तो माथि सुनिन्छ क्या, ठुलो ठुलै खोला भयो भने त माथि त्यही माथि माथि चाहिँ सुनिन्छ, यो भल्क बगेको खोला बगेको गरेर झम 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 गरेर त्यहाँ मजाको सुनिन्छ। अनि यहाँ चाहिँ कसले काठो लिएर राखेको रहेछ, काठोहरू यतातिर होइन। अप्पा ती अरू मान्छेको त्यतातिर गोरु गाई त्यहाँ पुग्छ है, यहाँ हाम्रो यता छ। तर म एकछिनमा भेट्न जान्छु, पढाइदिएँ भने टाइम दुगर्दे एकछिनमा, तर मलाई डुगर्ने मन छैन।
हिजो दाउरा बोकेको आउन फर्किँदाखेरि चाहिँ दाउरा लिएर आएको थिएँ, दाउराले जितायो बबाल। त्यो आज कन्नु दुखेको छ, आज त फेरि रेस्ट हुन्छ आज त फेरि। आमामा बाटैभरि दाउरै दाउरा चाजेछ यहाँदेखि माथि त्यहाँदेखि यता चाजे चाजे बाटैभरि चाजे हो। कहाँबाट ल्याएको हो यस्तो क्या, यतिखेर काँटा यस्तो लागेको थियो नि त मलाई। आप्पा ओसार्ने कार्यक्रम भइरहेको कि नि अझै धेरैदेखि मैले दाउरो पाइहालेँ। दाउरो होइन यो काठ घर हाल्ने त्यस्तो केही हुनसक्छ, खै के थाहा अब हेरौँ। यतातिर पनि छ दुईवटा। खोला चाहिँ बढेको रहेछ हिजोको भन्दा। हिजो चाहिँ त्यहीँनिरसम्म थियो, अहिले त तलसम्म गएको छ। अझै बाहिर नजिक जाऊँ, हेर्दै गरौँ, हेर्दै नजिक नजिक जाऊँ, कहाँसम्म गएको रहेछ हेरौँ अब। ओ my God, चाहिँ अघि भर्खर पानी आएको भएर पानी चाहिँ पुरै धमिलो भएको छ, धमिलो एकदम माटो जस्तो मिसेर आएर धमिलो भएको छ। तर पानी पर्न चाहिँ बढेको छ, हिजोको भन्दा आज चाहिँ बढेको छ अलिक। तलै झन्डै पोखरैसम्म पुगेको जस्तो लागिरहेको मलाई। यतातिर छोरा नि बाबाले बढेको छ। अहिले त झन् छोरा पनि यस्तै थम्नेल पनि हुन्छ, टाइटल चाहिँ थम्नेल हुन्छ झन्। ल ल ल ल ल स्माइल बढेको खिच्ने हौ। आमामा पछि त झन् यहाँबाट पनि बढेर पनि यता आउँछ कि, यहाँबाट जान्छ, अब यहाँबाट जान्छ पानी त। अनि तलै पुगेको रहेछ पानी चाहिँ पुग्नु त। पोखरामा अब पुगेको छ कि नै हेरौँ अब। ओहो हो ओहो हो, एकछिन यार, गएको छ गएको छ गएको छ, गएको रहेछ। लु पोखरामा चाहिँ पानी गएको रहेछ, तर धमिलो एकदम धमिलो छ। अहिले पछि भोलिसम्म चाहिँ सङ्घालो हुन्छ होला। खै त्यतिखेरसम्म फेरि बा सुक्ने हो खोला पोखरा, नभए पौडी खेल्नु हुन्थ्यो एक्लै भए नि क्या मजा आउँछ पौडी खेल्दा। तर त्यसमा चाहिँ पहिले धेरै आस्ने थियो, अहिले त गहिरै माटो के अरे ढुङ्गा भरेर चाहिँ छैन, अहिले त छडै छैन गहिरै।